गाइज, गुड मर्निङ छ अनि welcome छ मिक्सअप ब्लगरमा। बिहानको चाहिँ 7 बजिसक्यो है साथीहरू, भर्खरै उठेँ, कुखुरा सुखुरा छोडेर यसो मकै छरिदिएँ कुखुराहरूलाई। अनि अब खानासाना बनाउने छु, फेरि स्कुल जाने बच्चाहरूलाई ढिला हुन्छ है साथीहरू। नमियान्स, good morning. How are you? How are you?
How are you?
Papa are you?
Papa are you?
How are you भनेको के हो?
निस्तो।
निस्तो? How are you भनेको चाहिँ निस्तो हो अरे। ल, मेरो छोराले जति इङ्ग्लिस त कसले जान्छ होला भगवान्। है साथीहरू, म सँगसँगै आउनु होला तरकारी टिप्न बारीमा है। फर्सीको मुन्टा टाट, फ्रेस फ्रेस पटक पटक भाँचिन्छ है साथीहरू, कति फ्रेस छ, टेस्टी टेस्टी। को कोलाई मुन्टा मनपर्छ है भन्नु होला। मलाई नि खासै मन पर्थेन, तर यो अहिले अर्कै बोट रोपेको हामीले, यो बोटको चाहिँ एकदमै तिखर स्वादिलो छ है साथीहरू। है साथीहरू, यता यताको टिपेँ तर छाक पुगेन, तल ओर्लिन मन थिएन, तल ओर्लिनै पर्ने भयो है। अनि यो चाहिँ हाम्रो मकैबारी, हिजो चाहिँ यसो के अरे पात लुसेर अनि टुप्पो टुप्पो चाहिँ काट्नु भएछन् मम्मीले, भैँसीलाई हालिदिनु हुन्छ अरे, त्यही भएर वेस्ट किन गर्नु भनेर। ल तलतिर लाग्नु पर्यो अब। साथीहरू, यति मुन्टा चाहिँ टिपेँ मैले, अब चाहिँ केलाउने छु अनि आलु मिसाई मिसाई गरेर भुट्ने छु दाल पकाएर है। यहाँ चाहिँ दाल पाक्दैछ, आलु काटिसकेँ साथीहरू, भाँडा पनि बसालिसकेँ मैले। अनि साथीहरू, यो चाहिँ मैले के अरे कपाल नुहाउनको लागि बनाएको मेथी अनि रिठा अनि अदुवा। यहाँ हालेँ सबभन्दा अगाडि तेल है। यो साथीहरू, यहाँ चाहिँ दाल पाक्दैछ अनि पानी बढी भएछ कि घिजिजी निस्क्यो। अनि बिर्को चाहिँ एक्सचेन्ज भइसक्यो साथीहरू। यसको अघि किन सिटी लागेन भनेर बल्ल बल्ल ठोकठाक गरेर मिलाएँ, तर एक्सचेन्ज भएर रहेछ है बिर्को यसको र यसको। यो त छिर्दै छिरेन साथीहरू, दिमाग ह्याङ। साथीहरू, मुन्टामा चाहिँ ज्वानोको फ्लेभर एकदमै मिठो आउँछ, हजुरहरू पनि एकचोटि ट्राई गरी हेर्नु होला। यो अलिकति ज्वानो अलिकति जिरा लिएँ अनि पड्काइदिएँ साथीहरू। त्यसपछि यहाँ हरियो खोर्सानी र मैले आलु हालिदिएँ। अब एकछिन भुट्योस् आलु, त्यसपछि हाल्नेछौँ अरू थोक। यो साथीहरू, मैले चाहिँ ग्यास सानो बनाएर गएँ। अब यता आइसकेँ, तन्ना सन्ना फेर्नु छ है साथीहरू, त्यही भएर उता आलु नै पाक्दै गर्छ, यताको काम नि हुँदै गर्छ, तन्ना सन्ना फेरौँ।
लामखुट्टे चाहिँ धेरै आउँछ है साथीहरू, झोल चाहिँ नहाली सुत्न सकिँदैन, त्यही भएर कतिचोटि हाल्नु कतिचोटि झिक्नु भनेर हालेर नै राखिदिन्छु है मैले चाहिँ झोल प्राय। अनि यो तन्ना सिरानीको खोल, यो पनि मैले बनाएको सिरानी है साथीहरू। फेरि कपास किनेर ल्याएर अनि कपास भरेर अनि बन्द गरिदिएको मुख। सिरोको खोल पनि धुनु पऱ्यो है। हजुरहरूकोतिर चाहिँ कतिको गर्मी छ है, हाम्रोतिर चाहिँ सिरो कोर्न छोडेको छैनन् मान्छेहरूले। म चाहिँ पातलो पोलर ओढ्छु जाडो भयो भने, नभए त्यो पोलर पनि चाहिँदैन मलाई चाहिँ। मान्छेहरूले चाहिँ यहाँ यत्रो बाक्लो के अरे फाइबरको सिरो कोर्न चाहिँ छोडेको छैन है साथीहरू। पानी पर्दा त हल्का हल्का चिसो हुन्छ, त्यस्तो चिसो छैन। तन्ना झिक्छौँ है।
जति पटाएर राखे पनि बिग्रिहाल्छ। एक दिन पटायो, त्यहाँपछि 2 दिन 3 दिन ठिक्क बस्ला, त्यहाँपछि फेरि गजाङ गिजिङ। ए साथीहरू, यो तन्ना ओछ्याउने छु, तान्छु एकछिन। साथीहरू, एकचोटि तरकारी हेरेर अनि त्यहाँपछि ओछ्याउँला तन्ना। यसो सिरोकोहरू चाहिँ मैले सुकाइदिएँ, घाम चाहिँ खासै लागेको छैन। नै हाम्रो आलु चाहिँ खरिसकेछ। अब यहाँ हाल्नेछु मैले लसुन, लसुन च्याकिराखेको है साथीहरू। त्यसपछि यहाँ हालेँ मैले बेसार, त्यसपछि हालेँ जिरा र धनियाँको धुलो, त्यसपछि अलिकति के अरे खुर्सानीको धुलो, अनि लास्टमा राख्नेछु नुन। मिक्स गरिदिएँ है साथीहरू। गोलो गोलो भेडा। अब चाहिँ यहाँ मैले पखालेर राखेको छु फर्सीको मुन्टा हालिदिने छु है साथीहरू। एकदम फ्रेस छ, मिठो छ तरकारी चाहिँ। फ्रेस फ्रेस मुन्टा मिठै हुन्छ। को कोलाई मनपर्छ मुन्टा भन्नु होला है कमेन्टमा। झैँ।
ले साथीहरू, मैले अर्को भाँडा पनि बसालिसकेँ यहाँ चाहिँ दाल झान्नलाई। ल तेल हाल्दै साथीहरू, त्यसको पछि हालेँ जिरा, त्यसपछि यहाँ खुर्सानी पड्काइदिएँ साथीहरू मैले। ले साथीहरू, यहाँ चाहिँ मैले अब लसुन हाल्दै लास्टमा। ले साथीहरू, अब चाहिँ झ्वाइँ गर्ने पालो है। अलि बेर उमाल्न पर्छ है साथीहरू दाल, अनि अलिक मिठो हुन्छ। ले साथीहरू, यहाँ चाहिँ फ्रेस मुन्टा भएर कति धेरै पानी निस्क्यो। अनि यहाँ दाल तरकारी पाक्दैछन् है। तेल मिसाउँछु नरिवलको अनि टाउकोमा लाउँछु है। अनि नुहाउनुभन्दा आधी घन्टा अगाडि चाहिँ लाउने छु, अब लाउने छु खाना पाकेपछि। साथीहरू, अघिको पानी अनि तेल हाल्ने छु है। तेल फेरि यहाँ जाम भएको रहेछ साथीहरू, नरिवलको तेल। ल तै पनि अलिकति हालिदिएँ साथीहरू मैले, अब मिक्स गर्छु है।
मिक्स कहाँ हुन्थ्यो र यार, चिसो भइसकेछ पानी। ल अब अलिअलि मिक्स गरौँ। यो चाहिँ के अरे रिठा हालेको भएर गाजाइरह है साथीहरू।
म चाहिँ यहाँ जगल्टा फिजाएर पनि तन्ना पनि ओछा छैन। पहिला चाहिँ अब लगाइराखौँ अनि अरू अरू काम सिद्ध्याउँदा अब्जर्भ हुन्छ नि त टाउकोमा भनेर। कपाल झर्दा झर्दा टक्लै हुन लागिसक्यो साथीहरू। जे जे युट्युबमा देख्छ त्यही त्यही ट्राई गर्ने हो। यसै झरे उसै झरे होइन त साथीहरू। एकदम रफ र ड्राई छ फेरि कपाल भूत। सानो कपाल भयो नि हेल्दी होस् नि। रिस उठेर बेला बेलामा तालु हानिदिउँ जस्तै लाग्छ हौ साथीहरू। फेसमा लाग्दा नि फरक पर्दैन है साथीहरू, किनकि रिठा पनि फेसमा लाउन मिल्छ, मेथी पनि मिल्छ, नरिवलको तेल पनि मिल्छ। पत्याए पत्याउनु, नपत्याए नाक कोट्याउनु। साथीहरू, मैले चाहिँ तन्ना सन्ना ओछ्याइदिएँ। अब चाहिँ यहाँ अब नुहाएर लाउने लुगा चाहिँ आइरन गर्न बाँकी छ है साथीहरू। मैले नै स्टिच गरेको, स्टिच चाहिँ गरेर राखेको छु, आइरन साइरन चाहिँ गरेको थिएन। ल साथीहरू, खाना चाहिँ आएर खानेछु। पहिला चाहिँ लुगा धोएर नुहाइ नुहाइ बुलु गरेर आउनु पऱ्यो कुवाबाट। साथीहरू, म चाहिँ टक्क लुगा धोएर आइसकेँ अनि मौसम नै धुम्म भएर आयो, घाम लागे त हुन्थ्यो। ए साथीहरू, टाइम चाहिँ 12 बज्न लागिसक्यो, 15 मिनट बाँकी छ। अनि अब चाहिँ खाना खानेछु है, दाल अनि आलु र मुन्टाको तरकारी अनि भात। मैले चाहिँ कराईमै खाएँ साथीहरू।
ल साथीहरू, खाना खाने बेला आउनुलाई कराईमै त्यही नै, तर मिठो हुन्छ नि कराईमा। तर मुन्टा मिठो भएछ। पहिला पहिला चाहिँ मुन्टा मनै पर्थेन मलाई, अहिले त छाक्कै पछि हुँदा नि फरक पर्दैन, तर छाक्कै पछि त खाँदैनौँ। मिठो।
भात चाहिँ तातो तातै मनपर्छ है साथीहरू। र आज चाहिँ लुगा सुगा धुँदा फेरि दिउँसो पानी पर्छ, अनि अब स्कुल जानलाई खाना बिहानै रेडी गरिदिनु पऱ्यो। त्यही भएर भात चाहिँ सेलायो, तर केही छैन, भोक लागि चाहिँ खानुपर्छ। दाल चाहिँ अब पिउनु। ओके साथीहरू, भेटौँ अब।
यो चाहिँ अर्कै स्कुलको बच्चाहरू रहेछ साथीहरू। साथीहरू, म चाहिँ यसो बजारतिर चुरा लाउँछु, चुरा साउनमा लगाएको सब फुट्यो, हात खाली भयो भनेर गएको, तर मैले रेगुलर लाउने पसल चाहिँ बन्द रहेछ। त्यही भएर म चाहिँ फर्केर आएँ अब घरमै। लुगा सुकाएको थियो अघि धोएको, अनि पानी छिटाएँ, त्यही भएर कुद्दै कुद्दै छिटो छिटो आएँ। अनि बच्चाहरूको चाहिँ भोलि के अरे, बच्चाहरूको अरे कृष्णाष्टमी भएर आज बच्चाहरूको चाहिँ यसो रेली ल्याएको रहेछ, अनि यसो हेरेँ अनि फेरि घर रिटर्न भएँ। साथीहरू, यो चाहिँ पेलेको चामल हो, पेल्न त जुनै पनि पेले हुन्छ। अनि यो चाहिँ लोकल चामल हो साथीहरू। अनि यहाँ हल्का भिजाएर राखिदिन्छु केलाएर। साथीहरू, मैले चाहिँ केलाइसकेँ, अब 2-3 पानी चाहिँ पखाल्छु है, अनि त्यसपछि चाहिँ भिजाएर राखिदिन्छु। र साथीहरू, यता चामल भिजाएर राख्दै यता चना भरेको लागि है के पकाउँछु हेर्नु होला। साथीहरू, हामी चाहिँ दिउँसोको खाजा लिएर आइसकेको छौँ पसलतिर। अनि यहाँ चाहिँ कति राम्रो गणेश बनाउँदै हुनुहुँदो रहेछ है त। तल गणपति बाप्पा मोरया। ल साथीहरू, फाइनली बाला चाहिँ लाएर आएँ मैले एउटा एउटा यहाँ, अनि त्यसपछि एउटा वुडन कम लिएँ। अनलाइन चाहिँ 350 रे, तर सस्तै पाएँ है साथीहरू, मैले अफलाइन स्टोरमै सस्तो पाएँ। नबियान्सले मलाई के ठगेको, नबियान्स खोइ। ल साथीहरू, खासमा मलाई गिफ्ट दिनुपर्ने आज ऊ सरले नै मलाई ठग्नुभयो गिफ्ट। Thank you mummy भने खोइ। साथीहरू, बेलुकाको टाइम छ र मैले यहाँ दुध हालिसकेको छु। के पकाउँदैछु म? खिर। अनि यहाँ चाहिँ चना हालेँ अनि हल्का नुन हालेर अब चाहिँ बोइल के अरे सिटी लाउने छ है, 3बाट 4 सिटी। यो चाहिँ दिउँसो हामीले भिजाएर राखेको चामल हो, यो पनि हालिदिउँ। अब ल स्लो स्लो ग्यासमा पाक्दै गर्छ हाम्रो। यो चाहिँ के अरे यसको नाम ज्वानो। हल्का नुन हालेँ साथीहरू। अब सफ्ट डो बनाउँछु है मिक्स गरेर। है साथीहरू, टक्क पानी हालेर मुस्ने छु। बिरालोलाई जिस्काइरहेछ है साथीहरू। हाम्रो चाहिँ फर्स्ट पुरी है साथीहरू।
पखाइ पखाइले पहला पहला प्यार है। मैले आँटा पनि रेस्टमै राखेको थिएन है साथीहरू।
त्यसलाई छोडिदिए नि, छोडिदिए त्यसलाई, छोडिदिए त, यता आउनु दे त त्यसलाई।
अहिले उ यहाँ आउँछ अनि क्या भाइ नलगा त न।
खासै फुल्लेन है, फुल्लेन।
भएको आउँछ अनि क्या भाइ हो त्यो माथि बसे।
ल है साथीहरू।
पुरै देखाउनु पर्दैन, यहाँ हातमै फोकस गर न।
ए साथीहरू, मैले चाहिँ यसलाई खुट्टा बोकाएको छु।
ल।
यसो गरेर यो मेरो छोरोलाई चाहिँ धेरै चुलबुले चुलबुले भएर।
त्यस्तो अनि मेरो हात हान्छ।
ल बालेको।
त्यो चाहिँ के लिएर बर्थडे गर्ल है गाइजहरू।
दुध त यहीँ लिएर रहेछ, दही पो लिएर आएको। के हो त्यो दुध होइन?
ल ल, त्यसको हात उठा। जोरले जान त। ल सुरु।
हो लु राजेश, यतापट्टि बसेर बना त त्यो पाङ्रा।
सबसे बढी
ऊ त्यो अनि त्यो छ, पाक्दैछ।
टाइम लाग्छ कि क्या?
अझ 9-10 बज्छ, टेन्सन नलिनु।
पकाएर खानु पायो भने
सबसे बढी दिमाग चल्ने भने यिनीहरू कति सेकेन्ड नगरी नै चल्छ अरे बिरालो।
देखा बेलामा चाहिँ झन् फुलिँदैन कि पुरी पनि बेसी उठ्दो।
पुरी बनाएर खाऊ न। के मौका यतिखेर यतिखेर खाँदै होला त्यो।
भोलि बिरालो खेला हात्ती अलिक कता कता नगरे सानो मम्मीले माग, मम्मीले दिन्छु। पक नानी, यो पक भन्दैछु, ढाडमा नथिच।
बनाउँदैन, रिसाउँछ। अहिले बुढीले आयो त्यसले। पुरी बनाएर खाऊ न तिमीले भन्छ।
भइहाल्छ, 2 किलो जति मासु बोकेर आउँ, पुरी जाब त फ्याल्ला फ्याल्ला।
मासु मैले लिएर आउँछु भन्छ। मैले तारिफ गरिदिएको थिएँ, मेरो बुढीले त गजबको बनाउँछ पुरी पनि भनेर लगाइदिएको थियो। मेरो औँला टोक्दै त। यहाँले न यहाँले। यो नबिहास कामै नलाग्ने रहेछ मान्छे। पानी हाल्ने के नभए? पानी हाल्ने के? पानी हालेर थोरै।
My God, त्यस्तो कुरो पो आइपुग्नु भएको।
पानी नहाल्ने, नेट हाल्ने हुन्छ। पानी हाल्ने।
लागि यिनीहरू पहिले अलरेडी
त्यहाँ चाहिँ अब नन भेज रे है साथीहरू, अलिकति सित्तान पुङवाला सित्तान।
रक्सीहरू किनेको गोप्चेले गर्दा त्यहीँ छोडिराखेर आउनु पऱ्यो गर्थ्यो।
ए, त्यो सेतो रक्सी र क्वार्टर मात्रै किनेको थियो।
हानिदिनुपर्छ हौ। अब के अरे?
गिफ्ट हाल्नु थाल्यो नि मार्छ।
मात्तिन्छ। अब केक ल्याउँ भने सालीले ल्याइदिइहाल्छ केक।
अब ए बुढा, बर्थडे मनाऊ भने नि छैन बुढी, सानो केक सेक भएको ठुलो लाएर राख्नु। जन्मेर यत्रो वर्ष भइसक्यो, मैले अहिलेसम्म एक दिन आफ्नै बर्थडे त मनाएको छैन मैले कहिले। बुढीले मनाऊ भन्दा त म इच्छा लाग्दैन।
मनाऊ भन्ने हो त सरप्राइज। Thank you so much. मेरो बर्थडे हो आज साथीहरू, अनि बुढोले चाहिँ मलाई केक लिएर आइदिनु भएछ, धन्यवाद। काटौँ अब।
उल्टो भयो।
के हो?
उतापट्टि चाहिँ फर्काउने हो।
जुनपट्टि फर्काउने त्यही हो। आऊ नव्यान्स।
आऊ है साने।
केक काट्न जाऊ लु चाँडो।
क्यान्डल ल्याएन?
ल, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday. सिद्धो भाइ। ल भाइ, केक काट लु।
ल भाइ, happy birthday to me, happy birthday to me.
Happy birthday to you, happy birthday to you, happy birthday to you.
न मेरो छोरा खाऊ।
कहाँ छ नाच ल नि।
ओ ल भयो।
ल, मलाई खाँदैको यस्तो भिडियो बनाइदिएको स्न्यापच्याटमा।
ल यो समात्दै।
चक्लेट फ्लेभर ल्यायो भने नि हुन्थ्यो नि यार।
पख पख ल, happy birthday to you, happy birthday to you.
ए पख न।
त्यो मेरो थोडी न हो त, अनि मलाई लगाइदिनुलाई हग्या जत्तिकै भएछ त।
कसरी खस्यो यार, प्यातक्क।
हग्यो है साथीहरू।
बिरालोले खान्छ भाइ, के को खाने त्यो थोडी न कि म मेरो बर्थडे हो त, अनि मलाई क्रिम दल्नलाई दल्ने होइन है।
ल ल ल
भिडियो खिच्दै भिडियो खिच्दै।
ट्याट। ल यता आऊ त सुस्नाल नजिकै।
बिल्लु रानी कता गयो?
ल काटेर सबैलाई हालिदेऊ लु।
ले साथीहरू, मेरो बर्थडेको केक हजुरहरू पनि खानु होला।
कता गयो त्यो?
खाए ल साथीहरूले।
ल लु सबैलाई काटेर हालिदेऊ
गम कि गम आफै खाइदियो।
ल।
बर्थडेको केक
thank you
पाउरोटी हाल्छ क्या यसले त है।
साथीहरू, thank you thank you thank you. ल मलाई राम्रो राम्रो विसेस गर्नु
अहिले आसिका हाल्दैन,
लास्टली पार चाटिसक्यो त्यसले।
होला है।
कहाँको चाट्नु त्यो है।
है मेरो गिफ्ट है, मेरो गिफ्ट खै, मेरो गिफ्ट खै, मेरो गिफ्ट खै, मेरो गिफ्ट खै।
मिठो पो हुँदो रहेछ त, जुसी रहेछ नि त यो है।
नलिनु भएको थियो, सोध्छ हजुरले।
राजेश दाई भन्नु आएछ। ल है साथीहरू, हाम्रो चाहिँ लपक्क परे खिर चाहिँ एकदमै रेडी भइसक्यो।
एक गिलास खा जा भन्दैछ है, भनेको 60 रुपियाँ के हाल्दैछ।
100 रुपियाँ नै हाल्दैन त,
साथीहरू आज मेरो बर्थडेको स्पेसल खाना हजुरहरू पनि खाना आउनु होला, चना अनि यो खिर, केक, पुरी, किनकि आज हो मेरो भेज बर्थडे। ये नन भेज त हुसुरिसक्यो उहाँ।
हुन्छ भोलि एक दिन, भोलि एक दिन, आज एक दिन।
आजै हो नि।
ले साथीहरू, आजको मेरो बर्थडे भ्लग पनि सिद्धियो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। अनि जो जसले पनि मलाई फोन गरेर अनि फेसबुक मार्फत विस गर्नुभयो, thank you so much सबैजनालाई। सबैजनाले धेरै धेरै ब्लेसिङ्सहरू दिनुहोला। अनि मलाई चाहिँ प्यारी दिदीले गिफ्ट दिनुभएको छ bag, thank you so much दिदी। ओके साथीहरू, म पनि ब्याग दिनेछु। प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, like and comment. Bye bye, love you all.